हेलो हाई एभ्रिवान, नमस्ते नमस्कार, welcome back to my YouTube channel. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सबैजना सन्चै छौँ भन्दै आज फेरि अर्को दसैँ विशेष भ्लग लिएर उपस्थित भइसकेका छौँ। त हजुरहरू सम्पूर्णलाई विजय दशमी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। चाहिँ अब दसैँ हाम्रो छोरीलाई टिका लगाइदिन गइरहेको छौँ। हजुरहरूले त सायद लगाइ पनि सक्नुभयो होला, लगाइ पनि सक्नुभयो होला। अब हामी पनि सुरु गर्दैछौँ, हाम्रो छोरीलाई टिका दिँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो गाइजहरू।
हेर्दै गर्नुहोला।
आजको हाम्रो दसैँ स्टार्ट। मेरो सल खै, छोरीले त सल लगाइरहेछ।
अलिक जेन्टल भयो भन्नु पर्छ। छोरीले कुर्छ क्या होला, आइदिने छिटो, आइदिने छिटो भनेर।
छोरीलाई साथी है, मेरो छोरीलाई चाहिँ साथी छैन अहिलेसम्म, अनि यहाँ साथी।
साथी पनि जाने।
बसाउ न, किन बस्नु पर्ने?
भरे फेरि पहिला पक्रिनु परेन।
यहाँ बस्नु न।
काँसी पसेको छ?
पसेको छैन।
पसेको छैन, भरे।
पसेको छैन। राम्रो भएछ।
हातमा छोरी, हात थाप्ने। अब दसैँ मनाउनु पऱ्यो नि छोरी, होइन? प्रभुलाई
कपाल
बाबाले।
स्वस्थ भइरहनु, ज्ञानी भइरहनु, धेरै पढ्नु,
है। धेरै पढ्नु, बाबुआमाले भनेको मान्ने ल।
आशीर्वाद थाप्दा मात्र यसो यसो गर्ने होइन, आशीर्वाद पनि सम्झिरहनु।
ज्ञानी भन। बाबुआमाले भनेको
अघिदेखि भित्तामा आशीर्वाद दिन थाल्छ उतापट्टि गएर।
पढ्ने है, आफूभन्दा ठुलोले भनेको मान्ने, आफूभन्दा सानोलाई माया गर्ने हुनु है।
अन्त बाङ्गो बाङ्गो गरेर त्यसरी नहेर्नु।
हस्। गङ्गाजी जति लामो छ उति लामो आयु जीवन बाँच्नु है। ल।
मैले तिमीहरूको आदि प्रपञ्च प्रभु बनाइदिए जाओस्।
ल।
होइन?
कुल कुटुम्ब हो, बुवा आमा कुल कुटुम्ब हो। अब आफ्नो
बाबुआमाको सधैँ इज्जत थामेर बस्ने हो।
इज्जत थामेर बस्ने।
इज्जत फाल्ने काम गर्नु हुँदैन, जाने काम नगर्नु। धेरै इज्जत कमाउनु, जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नु पछि नहट्नु है।
हस्।
हार नखानु, हरेस नखानु।
जतिसुकै परिस्थितिमा पनि अडिग भएर आफ्नो सही निर्णय लिन सक्ने हुनु ल।
अनि कोकुहरूकोमा जानुपर्छ ल, सक्दैन। दक्षिणा दिनुपर्छ खै छोरीलाई?
दक्षिणा आउँछ नि त छोरी, दक्षिणा आउँछ।
भन्छ। अच्छा, तिमी चस्मा लिनु गएको होइन? जनम गइसक्यो स्कुटी चलाएर।
सो अब हामी चाहिँ बाजेको हातको टिका थाप्नलाई मूलपानीतर्फ लाग्यौँ।
ल। ल, माथि पौवामा त भेट्नु होला नि। हाम्रो चाहिँ बाइक वारी भएकोले गर्दाखेरि माथिसम्म हिँड्नुपर्ने अवस्था हो र। हामी त अनि तपाईँहरू, हामी त भरे सँगै हुने भइयो भनेको त। अनि नानी, ए अभिषेक दाइ उतै हुनुहुन्छ? स्कुटी निक्लेर घच्याट्दै।
स्कुटी पछाडि खै।
छोरी त एक बोक आयो। सिम्माहरू आउनुभयो। बाबा भएकोमा यिनीहरूलाई चाहिँ कसलाई हेर्नु पर्ने तैँले? कस्तो हौ? फेरि त्यहाँ के किन्नु बिसाउने हो क्यारे? मजा आउँछ, तर टाउकोमा चाहिँ टोपी छैन। नाना त उडिसक्यो क्या, त्यति रहेछ। ज्याकेट लाउने होला फेरि। के भयो? सेल्फ हुँदैन को? छ नि, सानोहरू उडिसक्यो। नाकमा थोरै ठ्याक्कै भइसक्यो। अहिले टिप्न अगाडिको जनम छ्यामा र डेभिड मामा अगाडि हो। टिप्पा। सङ्गीता टिप्पाको मात्रै स्टप भएछ। अनि चाहिँ फाइनल्ली बाजे किकी भएको ठाउँ घरमा आइपुगिसक्यौँ। घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। दसैँको बेला फोटो खिच्न भनेर परतिर जानुभएको छ अरे। अनि हामी चाहिँ आएर पनि बसिरहेको छौँ। आउँदै हुनुहुन्छ होला फुपूहरू, बाजेहरू। लड्दै पड्दै बल्ल बल्ल चाहिँ आइपुग्यो। अब 1 घन्टा त झन्डै लाग्यो होला उहाँदेखि आइपुग्नलाई। हामी चाहिँ आएर पनि बसिरहेको छौँ। सो हामी चाहिँ बस्दा बस्दै किकीहरू आउनु भइसक्यो। किकीहरूकै पर्खामा थियौँ। हामीलाई चाहिँ समय एकदमै कम भएकोले गर्दाखेरि, फर्किहाल्नु भयो पर्ने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ एकैचोटि टिकामा लाग्यौँ। किकीको हातको टिका थाप्नतिर लाग्यौँ। एकदमै ढिलो भइसक्यो कि हामीलाई, र आउँदा आउँदै एकदमै ढिलो भइसक्यो। अनि टिका थाप्नतर्फ पनि लागिसक्यौँ। हामी चाहिँ टिका थाप्दैछौँ। किकीले टिका दिँदै हुनुहुन्छ। अनि किकी चाहिँ बुढो हुनुहुन्छ बिचरा, धेरै बुढो हुनुहुन्छ। अनि बिहानदेखि टिका चलाउनु भएदेखि पाहुना आएको आएकै हुनुभएकोले गर्दाखेरि चाहिँ किकी चाहिँ थाकी पनि सक्नु भएको छ कि एकदमै गल्नु
सकिसक्यो अरे, पाहुना पनि धेरै थियो भन्दै हुनुहुन्छ फुपूहरूले। यहाँ माइली दिदी हो, माइली नाना केकीको हातको टिका थाप्दैछ। हामी चाहिँ उहाँबाट पनि 9 जना आएको छौँ, जर्सिङ पौवाबाट पनि 9 जना आएको छौँ। केकीलाई लास्टै गाह्रो भइसक्यो बिचरा आजको दिनमा बिहानदेखि। अनि यहाँ चाहिँ ठुली फुपू हुनुहुन्छ, पुसे फुपूहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। दसैँको उयो गर्दाखेरि चाहिँ सबैजनासँग भेटघाट भएको छ। हाम्रो चाहिँ दसैँ एकदमै रमाइलो भइरहेको छ। तर उहाँदेखि आउनलाई चाहिँ एकदमै धेरै कष्ट कर बाटोहरू होइन छोड्दै छोड्दै आउनु पऱ्यो। बल्ल बल्ल आइपुग्यौँ। यहाँसम्म आउनलाई चाहिँ हामीलाई धेरै गाह्रो भयो। हिजो अस्ति बर्खाको पानीले गर्दाखेरि बाटोहरू सबै बिगारेको थियो, भगाएको थियो। त्यो बाटोमा स्कुटी निकाल्न चाहिँ धेरै गाह्रो भयो भन्दै हुनुहुन्थ्यो नानाहरूले। नानाहरू चाहिँ अर्को बाटो आउनु भएको, हामी चाहिँ अनि खोला पारी अर्को बाइक थियो र हामी चाहिँ ओल्लो बाटो आयौँ। नानाहरू चाहिँ पारीको बाटो जानुभएको थियो। त्यहाँ चाहिँ स्कुटी निकाल्न एकदमै गाह्रो भयो अरे भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ सजिलै आयौँ र मासतिर पौवामा फर्क्यौँ। झन्डै आधा घन्टाको फरकमा होला उहाँहरू आइपुग्नु भयो सबैजना। अनि त्यहाँदेखि चाहिँ सरासर आउन पायौँ। अहिले पनि अब हतारमा फर्किनु पर्नेछ। यहाँ भाइ बहिनी चाहिँ अब यतै बस्छ, उनीहरूको चाहिँ घर यतै हो। अहिले चाहिँ अब उनीहरू रहने भयो, हामी मात्रै फर्किन्छौँ। 7 जना छौँ, बच्चाहरू दुईजना, अनि हामी पाँचजना ठुल्ठुलो गरेर। यहाँ सानो भाइ। एकदमै बाटो लामो छ, जङ्गलको बाटो पनि छ, बच्चाहरू पनि सानो छ, चिसो लागेर रुगामार्गी लागेर त्यस्तै भएको छ। खोक्ने, नाक बजाउनेहरू मात्रै छौँ हामी चाहिँ। अनि हामीलाई चाहिँ फर्किहाल्नु पर्ने हुन्छ। सो हतारमा टिकाहरू थाप्दैछौँ। केकीहरूसँग अब धेरै बेर बसेर बोल्न पनि पाइरहेको छैनौँ, किनभने हाम्रो चाहिँ अब उहाँ बङ्गुरहरूलाई दानाहरू पनि दिनुपर्छ, गाईहरू दुहुना छ, गाईहरू पनि दुहुनुपर्छ। अनि एकदमै छिटै फर्किनुपर्छ। इमर्जेन्सीमै आएको छौँ टिकाकै दिन। घरकै केकी हुनुहुन्छ, बुबाको बाबा हुनुहुन्छ। अनि टिकाकै दिन लाउने हाम्रो पनि रहर केकीको हातको टिका। अनि केकीहरूले पनि आजै अब आएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। हामीलाई पनि अब घरको केकी आज टिकाकै दिन टिका लाउनु मन लाग्यो। निप्सुङमा टिका लाउँदैछ, अन्तिम निप्सुङमा। अनि हामी चाहिँ फर्किहाल्छौँ। मेरो छोरीले पनि माउली बाजे केकीको हातको टिका लगाएको 2 साल भइसक्यो। अर्को साल पनि लाउनुपर्छ केकीको हातको टिका है छोरी। त्यति बेला मेरो छोरी पनि ठुली हुन्छ। हेर न, उठेर नमस्ते गर्नु होइन, पैसा हेरेर पर्खेर बसिरहेको छ हाम्रो केकीलाई। फेरि सबैजनालाई पैसा दिइराख्नु पर्ने। अब घर फुल झऱ्यो, फुल टिप। यहाँनिर सबैजनालाई हौवा गर, नमस्ते पछाडि केकीलाई। गुड। यता पिपीहरू सबैजनालाई नमस्ते। सो गाइज, हामी चाहिँ अब हतारमा छौँ, एकदमै हतार भएको कारणले गर्दाखेरि फर्किसक्यो। फर्किँदाखेरि चाहिँ चमक्कै रात परिसक्यो। मुलपानी चोकतिरै छौँ अहिले पनि हामी। अब बाटो लामो छ, जङ्गलको बाटो पनि छ, पुग्दा त अब आधा रात नै हुन्छ होला। भाइ र बहिनी चाहिँ अब यतै बस्छ दुईजना चाहिँ। अब फेरि स्कुटीको काम छ, स्कुटी घरिघरि नै बजिरहन्छ। अघि पनि अब कच्ची बाटोमा पनि अलिकति निकाल्न चाहिँ एकदमै गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। अगाडि दिदी हुनुहुन्छ नाना। खै कसरी पुगिने हो थाहा छैन है। हामी लाग्न चाहिँ लाग्यौँ। अहिले चाहिँ हामी अब मुलपानी चोरमै छौँ। अब धेरै लामो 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 बाटो हिँड्नुपर्छ। सो टाइम एकदमै कम भएकोले गर्दाखेरि, छोटो समय भएकोले गर्दाखेरि मोमो पुसेहरूसँग केकीहरूसँग धेरै बेर बसेर बोल्न पाइएन। फेरि आउने भनेर चाहिँ, फेरि आउँछौँ भनेर चाहिँ हामी छुटिसक्यौँ। हामी चाहिँ घर जाँदैछौँ। ल, भाइ बहिनीको घर चाहिँ आइपुग्यो। उनीहरू चाहिँ यतै बस्छ, हामी चाहिँ उता जान्छौँ। ल ल, बाई। अगाडि नाना हुनुहुन्छ स्कुटीमा, स्कुटीमा हुनुहुन्छ नाना। अगाडि कान्छु र माइली नाना चाहिँ गइसक्नुभयो। हामी बाबा छोरी, म चाहिँ पछाडि। Bye bye.
Hello गाइजहरू, हामी चाहिँ आज दशमी मनाइसक्यौँ टिका सिका लगाएर पनि।
घरमा आइसकिसक्यौँ। अब दुई ठाउँ जान बाँकी छ नानीको लागि। अनि हामी सबै जाने पारी काकीकोमा बाँकी छ, अहिले जाँदैछौँ। अनि ब्याट्री छैन मोबाइलको, उता फुलपानीतिर गएको थियौँ अनि राति भइगयो, ब्याट्रीहरू पनि सकिसकेको रहेछ। सो अहिले चाहिँ अब हाम्रो घरको कामहरू धेरै थियो नि त, गाईहरू दुहुनुहरू थियो अनि बङ्गुरलाई दानाहरू लाउनु थियो। सो त्यही भएर हामी चाहिँ अब आएर पनि भिडियो बनाउने चाहिँ टाइम भएर आइपुगेको। भिडियो अलग दसैँ चाहिँ एकदम राम्रो पनि भयो, रमाइलो पनि भयो भन्नुपर्छ, नरमाइलो पनि भयो भन्नुपर्छ मेरो लागि चाहिँ, किनभने एकदमै धेरै रुगा चिसो लागेर रुगा खोकीले सताइरहेको छ। भोइसहरू पनि यस्तो भएको छ, नाकहरू छुट्टो भएको छैन, कस्तो धेरै हावाले हानेर। अहिले फेरि यात्रा त्यस्तै थियो, चिसो हावामा एकदमै अवस्था चाहिँ गाह्रो अवस्था आइरहेको छ मेरो चाहिँ। सो हजुरहरूकोतिर कस्तो, काकीकोतिर चाहिँ टिका लाउनु जानु लाग्यो, त्यहाँ पनि बाजे। आजको भिडियो यति नै।